नमस्ते साथीहरू, मेरो नाम शङ्कर गैरे है। हामीहरू चाहिँ यो डिजिटल लजिकको ओल्ड क्वेसन सोल्युसनको भिडियो सिरिजमा छौँ र आजको भिडियोमा चाहिँ मैले चाहिँ हजुरहरूलाई चाहिँ यो होइन के अरे ओल्ड क्वेसन को चाहिँ सोल्युसन गर्न सिकाउँछु है। यहाँ चाहिँ यो यस्तो खाले क्वेसन चाहिँ सोधिरहेको छ लङ क्वेसनमा है। यो ओल्ड क्वेसनमा सोधेको क्वेसन हो होइन, यस्तो क्वेसन सोध्न पनि सक्छ। के भने भन्दाखेरि है, design a clock sequential circuit using JK flip flop whose state diagram is given below भनेछ है। यो क्लक सिक्वेन्सियल सर्किट भनेको हामीले फ्लिप फ्लप डिजाइन गर्न पर्यो। यहाँ चाहिँ यो के देखा भन्दाखेरि यो चाहिँ स्टेट होइन, हाम्रो चाहिँ डायग्राम हो है। यसको चाहिँ चारवटा स्टेट छ हाम्रो चाहिँ 0 0 होइन, 1 2 3 होइन, चारवटा चाहिँ हाम्रो स्टेट छ है। यो स्टेटमा 0 इनपुट दिँदाखेरि 0 0 0मै गएको छ। फेरि यो स्टेटमा 1 इनपुट दिँदाखेरि चाहिँ 0 1मा गएको छ। यसमा चाहिँ हाम्रो 1 दिने भने यही 0 1मै गएको छ, 0 दिने हो भने चाहिँ हेर्नु त यो 1 0मा गएको छ। फेरि 1 0मा 0 नै दिने भने 1 0मै गएको छ है। 1 0मा 1 दिने हो भने 1 1मा गएको छ। फेरि 1 1मा फेरि 0 दिने हो भने चाहिँ हाम्रो 1 1मै गएको छ र यसमा 1 दिने भने फेरि 0 0मा गएको छ। अनि यो चाहिँ हाम्रो के छ भन्दाखेरि यो चाहिँ हाम्रो स्टेट ट्रान्जिसन डायग्राम हो है। स्टेट ट्रान्जिसन डायग्रामबाट चाहिँ हामीले स्टेट टेबल होइन बनाउनु पर्छ। तर यसमा चाहिँ आउटपुट मेन्सन गरेको छैन। कस्तो भन्दा 0 0मा चाहिँ 0 इनपुट दिँदाखेरि 0 0मै गयो, तर आउटपुट केही आछ भनेर चाहिँ यसले चाहिँ मेन्सन गरेको छैन कि स्ल्यासमा आउटपुट देखिन्थ्यो है, यहाँ लेखाएको छैन कि खास। यो 0 0 भन्ने पहिलो स्टेट हो होइन। यो 0 0मा चाहिँ 0 दिँदाखेरि 0मै गएको छ, तर यसको आउटपुट केही पनि आएन। आउटपुट आएको भए चाहिँ आउटपुटलाई चाहिँ यसरी स्ल्यासको रूपमा चाहिँ लेखिन्थ्यो कि यो 1 हुन्थ्यो कि 0 हुन्थ्यो होइन, यो पछाडिपट्टि लेखेको कुरा चाहिँ आउटपुट हुन्थ्यो है। हेर्नु त यो त्यही भनेको के यो प्रेजेन्ट स्टेट भनेको चाहिँ हाम्रो प्रेजेन्ट स्टेट, त्यसपछि इनपुट है। इनपुट यो चाहिँ यो Q1 Q0 मानेछ। त्यसपछि इनपुट चाहिँ हाम्रो के हो भन्दाखेरि हाम्रो एक्स, यो Q1लाई चाहिँ यो चारवटा 0 चारवटा 1 है, Q0 भनेको दुईवटा 0 दुईवटा 1 दुईवटा 0 दुईवटा 1, त्यसपछि एक्स भनेको हाम्रो इनपुट प्योर इनपुट हो, 0 1 0 1 0 1 0 1 0 1 हुन्छ। जस्तै हाम्रो दुईवटा इनपुट छ नि त एभ्री स्टेटमा होइन, 0 0मा दुईवटा इनपुट छ कि 0 1 छ, त्यही भएर 8 गराएको के यो 0 1मा फेरि हाम्रो 1 र 0 र 1 फेरि चाहिँ दुईवटा इनपुट छ। फेरि 1 0मा पनि त 0 1 दुईवटा इनपुट छ नि, फेरि 1 1मा पनि 0 1 दुईवटा इनपुट छ नि। हेर्नु त जस्तै 0 0 स्टेटमा चाहिँ 0 इनपुट दिने हो भने हेर्नु त यो 0 0 स्टेटमा चाहिँ 0 इनपुट दिने हो भने 0 0 होइन, यहाँ छ नि, यहाँ देख्नुहुन्छ नि तपाईँहरूले यो 0 0 यो 0 0 यो 0 0 स्टेटमा यो 0 0 स्टेटमा चाहिँ 0 इनपुट दिने भने कहाँ गएको छ भन्दाखेरि माथि हेर्नुहुन्छ कि यहाँ 0 0मा 0 दिने भने 0मै गएको छ, 0 0मै गएको छ, यो 0 0 कि 0 0 है। त्यस्तै लेखेको कि जस्तै नेक्स्ट फेरि यो 0 0मा यो 0 0मा 1 इनपुट दिने भने 0 1मा गएको छ है। सेकेन्डमा त्यही छ नि, 0 0 स्टेटमा चाहिँ 1 इनपुट दिने नि हाम्रो कहाँ गएको छ भन्दाखेरि 0 1मा गएको छ, यो 0 1 होइन। त्यस्तै गरी हाम्रो चाहिँ थर्डमा के छ भन्दा 0 1को हेर्ने, यो 0 1 हेर्नु त यो 0 1मा चाहिँ हामीले 0 इनपुट दिने भने यसमा 0 1मा है, यहाँ हेर्नु त यो 0 1मा चाहिँ हामीले यो 0 1मा चाहिँ 0 इनपुट दिने भने 1 0मा गएको छ, 0 इनपुट दिने भने चाहिँ 0 इनपुट दिने भने 1 0मा गएको छ यसरी है। फेरि 0 1मा अर्को पनि इनपुट छ नि, 0 1मा 1 इनपुट दिने भने कतिमा गएको छ भन्दा 0 1मै गएको छ होइन। यो चारवटा। फेरि हाम्रो नेक्स्ट भनेको 1 0 होइन, यो 1 0 1 0मा पनि हाम्रो दुईवटा इनपुट छ, 1 0मा यो 1 0 है, मुनिपट्टि हाम्रो यहाँ छ नि यो 1 0 होइन, यो 1 0 1 0मा चाहिँ 0 दिने नि 1 0मै गएको छ, 0 दिने नि 1 0मै गएको छ, यो 0 दिने नि 1 0मै गएको छ है। फेरि यो 1 0मा चाहिँ 1 दिने भने कतिमा गएको छ भन्दा 1 1मा गएको छ कि यो 1 0मा यही 1 0मा 1 इनपुट दिने नि 1 1मा गएको छ है। यहाँ देख्न सक्नुहुन्छ यो माथिपट्टि डायग्राममा है, हेर्नु त है। त्यसपछि अर्को स्टेट भनेको 1 1 1 1मा 0 दिँदाखेरि 1 1मै गएको छ, 1 दिने नि 0 0मा गएको छ। ल 1 1मा 0 दिँदाखेरि हाम्रो 1 1मा चाहिँ 0 दिँदाखेरि चाहिँ होइन हाम्रो 1 1मै गएको छ, 1 1मा लास्टमा 1 1मा फेरि 1 दिने भने चाहिँ हाम्रो 0 0मा गएको छ। यसरी चाहिँ हामीले हाम्रो स्टेट ट्रान्जिसन डायग्रामबाट यो टेबल लेखेको है। त्यसपछि हाम्रो फ्लिपफ्लप इनपुट, अब यसमा चाहिँ होइन यो दुईटा फ्लिपफ्लप युज हुन्छ है, किन भन्दा यो चारवटा स्टेट देखाएको छ कि खास चारवटा स्टेट देखाएको छ, जेके फ्लिपफ्लप क्वेसनले भनेको छ है। चारवटा स्टेटको लागि चारवटा स्टेट भइसकेपछि चारवटा स्टेट छ नि, यो चारवटा स्टेट भइसकेपछि दुईटा फ्लिपफ्लप।
फ्लिपफ्लप कतिवटा युज गर्ने भन्दा दुईवटा युज गर्ने। दुईवटा फ्लिपफ्लपको कतिवटा स्टेट हुन्छ भन्दा टूको पावर एनवटा हुन्छ। टूको पावर टू, टूको पावर टू भनेको चारवटा स्टेट हुन्छ। यो चारवटा स्टेट भनेको जिरो जिरोदेखि हाम्रो चाहिँ जिरो जिरोदेखि जिरो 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 वान होइन, त्यसपछि हाम्रो चाहिँ वान जिरोदेखि वान वान, चारवटा स्टेट हो कि यो एउटा दुईवटा तिनवटा चारवटा है। दुईवटा चाहिँ जेके फ्लिपफ्लप युज गर्न पर्यो। त्यही भएर चाहिँ दुईवटा जेके फ्लिपफ्लपको लागि है हाम्रो दुईवटाको लागि एउटा चाहिँ हाम्रो फ्लिपफ्लप जिरोको लागि होइन, यो चाहिँ यो जे जिरो के जिरो है, अर्को फ्लिपफ्लप वानको लागि जे वान के वान। अब यो कसरी लेखेको भन्दा यो चाहिँ हाम्रो जेके फ्लिपफ्लपको होइन यो क्यारेक्टरिस्टिक टेबल जान्न पर्छ है। यहाँ छ हेर्नु त है, प्रेजेन्ट स्टेट र नेक्स्ट स्टेप होइन, present state zero, present state zero, next state हाम्रो जिरो भएपछि चाहिँ जे र के को भ्यालु चाहिँ कति कति हुन्छ, खास इनपुट हो है। यो चाहिँ हाम्रो खास चाहिँ यो प्रेजेन्ट स्टेट भनेको चाहिँ के हो भन्दाखेरि यो क्युटी होइन, त्यसपछि नेक्स्ट स्टेट भनेको क्युटी प्लस वान हो है। र यो क्युटीमा चाहिँ होइन जे र के को इनपुट जिरो, त्यसपछि हाम्रो जे को भ्यालु जिरो भएपछि के को भ्यालु म्याटर हुन्न, जिरो होस् वान होस् है, त्यो भन्न खोजेको कि यो don't care त्यो भएपछि चाहिँ जिरो भन्ने स्टेटमा जान्छ है। त्यसपछि प्रेजेन्ट स्टेट चाहिँ जिरो भयो, त्यसपछि हाम्रो फेरि जे र के को इनपुट चाहिँ जे को भ्यालु वान होइन, जे को हाई भयो, त्यसपछि हाम्रो के को चाहिँ लो होस् अथवा चाहिँ हाई होस् नो म्याटर के don't matter, त्यो भएपछि चाहिँ हाम्रो वान स्टेटमा जान्छ। त्यसपछि फेरि हाम्रो प्रेजेन्ट स्टेट भनेको चाहिँ वान छ है, अनि त्यसपछि हाम्रो जे को इनपुट चाहिँ not matter, zero होस् वान होस् होइन, के को इनपुट चाहिँ हाम्रो वान भयो भने चाहिँ त्यो चाहिँ हाम्रो जिरो भन्नेमा जान्छ, जिरो दिन्छ भन्न खोजेको के यो। त्यसपछि फेरि प्रेजेन्ट स्टेट भनेको हाम्रो वान छ है, त्यसपछि नेक्स्ट स्टेट वानै भएपछि चाहिँ हाम्रो यसमा चाहिँ प्रेजेन्ट स्टेट वानमा चाहिँ हाम्रो इनपुट होइन यो जे को भ्यालु चाहिँ म्याटर भएन, जिरो होस् जिरो अथवा वान, तर के को भ्यालु चाहिँ लो भयो भने चाहिँ कहाँ जान्छ भन्दा वानमै जान्छ कि। यो माथिको टेबल अनुसार यो लेख्न सहिलो हुन्छ भनेर यो प्रेजेन्ट स्टेट यो जिरो जिरो होइन, जिरो जिरो भएपछि चाहिँ जे जिरो के don't care यो है। यो कसरी लेखेको भन्दा जस्तै यो हेर्नु कि यो जस्तै वानको लागि हेर्नुहुन्छ भने तपाईँले जे वानको लागि लेख्न पर्यो भने जे वान के वानको लागि लेख्न पर्यो भने यो क्यु वान र त्यसपछि यो क्यु वानलाई हेर्नु, यो क्यु वान भनेको प्रेजेन्ट स्टेट हो, नेक्स्ट स्टेट भनेको क्यु वान, जिरो जिरो छ भने सुरुको आयो नि त्यही हाम्रो प्रेजेन्ट स्टेट पनि यहाँ हेर्नु त प्रेजेन्ट स्टेट पनि जिरो छ होइन, प्रेजेन्ट स्टेट पनि जिरो छ, नेक्स्ट स्टेट पनि जिरो छ। अब जे र के को ठाउँमा चाहिँ जे को ठाउँमा चाहिँ जिरो है, के को ठाउँमा चाहिँ don't care. हेर्नु त यो गरेर आएको कि जे को ठाउँमा जिरो के को ठाउँमा don't care. Next present state zero, त्यसपछि नेक्स्ट स्टेट भनेको जिरो, त्यहाँ पनि हाम्रो के भयो भन्दाखेरि हेर्नु त है प्रेजेन्ट स्टेट चाहिँ जिरो भयो होइन, नेक्स्ट स्टेट भनेको हाम्रो यो पनि जिरो भयो, यो पनि जिरो भएपछि सेम अगाडिकै रिपिट भयो, यो जिरो अनि यो जिरो, यो don't care. Present state zero, त्यसपछि नेक्स्ट स्टेट पनि हाम्रो वान, नेक्स्ट स्टेट वान भयो। यहाँ छ नि सेकेन्डमा हेर्नु त प्रेजेन्ट स्टेट चाहिँ जिरो होइन, नेक्स्ट स्टेट चाहिँ वान भएपछि के गर्ने गरे हाम्रो चाहिँ के हुन्छ जेके होइन, जेको भ्यालु चाहिँ हाई भयो, के को भ्यालु चाहिँ don't care भयो, यो चाहिँ जेको भ्यालु चाहिँ वान भयो होइन, के को भ्यालु चाहिँ don't care. त्यसपछि फेरि हाम्रो प्रेजेन्ट स्टेट भनेको जिरो छ होइन, त्यसपछि हाम्रो चाहिँ नेक्स्ट स्टेट भनेको जिरो जिरो जिरोमा त हाम्रो जिरो जिरो होइन, त्यसपछि क्रस यो भयो। त्यसपछि हाम्रो चाहिँ प्रेजेन्ट स्टेट चाहिँ वान है, नेक्स्ट स्टेट भनेको चाहिँ हाम्रो वान, वान वान भएपछि चाहिँ केमा पठाउने हेर्नु त यो वान वान भएपछि कति दिन्छ गरे यहाँ लास्टमा छ नि प्रेजेन्ट स्टेट पनि वान छ, हाम्रो नेक्स्ट स्टेट पनि वान भएपछि यसले कति दिन्छ भन्दाखेरि हेर्नु त जेको चाहिँ don't care, के को चाहिँ जिरो होइन, don't care ziro यहाँ आछ नि, यहाँ हेर्नु त है यहाँ छ नि यसरी आछ है। त्यही गरी गरी यो वान वान छ भने हाम्रो चाहिँ के भयो भन्दा लास्टको वान वान भएपछि त्यही don't care ziro भयो होइन, त्यसपछि फेरि यो वान वान छ भने don't care ziro नै भयो, त्यसपछि फेरि लास्टको वान, त्यसपछि हाम्रो जिरो वान जिरो भएपछि हाम्रो यो थर्डवाला एप्लाई गर्नु पर्यो। थर्डमा चाहिँ हाम्रो वान जिरो छ भने है don't care, त्यसपछि वान, यो don't care वान आयो कि यो भयो। त्यसपछि के हुन्छ भन्दाखेरि है अर्कोको लागि पनि अर्को फ्लिपफ्लप होइन हाम्रो चाहिँ यो J zero K zero next फ्लिपफ्लपको इनपुटलाई पनि त्यसरी लेखेको, यो क्यु जिरो र त्यसपछि यो क्यु जिरोलाई हेर्ने, क्यु जिरोको प्रेजेन्ट स्टेट क्यु जिरोको नेक्स्ट स्टेट। जस्तै यहाँ चाहिँ जिरो छ नि, यो जिरो छ, यो जिरो छ, त्यसपछि यो जिरो छ, जिरो जिरो भएपछि जिरो जिरो त्यसपछि don't care भयो कि यो। त्यसपछि यहाँ चाहिँ के छ भन्दा यो जिरो छ होइन, यो चाहिँ वान छ, जिरो वान भएपछि चाहिँ वान Don't care 1 भयो, एक्स भयो है, don't care भयो। त्यसपछि फेरि यो 1 छ, 1 छ, 0 भएपछि चाहिँ के गर्ने, 1 0 भएपछि चाहिँ हाम्रो don't care 1, don't care 1 यसरी आएको है। त्यसपछि हाम्रो नेक्स्ट भनेको 1 छ होइन। त्यसपछि हाम्रो अर्को भनेको के छ, 1 1 छ। 1 1 भएपछि के हुन्छ, 1 1 भएपछि अगाडि मैले भनेको थिएँ है, don't care, त्यसपछि हाम्रो 0 हुन्छ है। 1 1 भएपछि हेर्नु त लास्ट यो चाहिँ 1, त्यसपछि यो 1 भएपछि चाहिँ don't care, त्यसपछि 0 यो भयो। त्यसपछि फेरि चाहिँ यो 0 होइन, यो 0 भयो। त्यसपछि यो 0 0 0 भएपछि चाहिँ के भयो भन्दाखेरि हाम्रो चाहिँ 0 don't care भयो, 0 don't care भयो। त्यसपछि फेरि चाहिँ यो 0, यो 0 भयो। त्यसपछि हाम्रो यतातिर चाहिँ 1 0 1 भएपछि चाहिँ 1 है, यो 1 don't care यही देख्नुहुन्छ कि 0 1 भएपछि 1 don't care, 1 don't care यहाँ भएछ। 1 1 1 1 भएपछि चाहिँ के छ भन्दा लास्टको 1 1 भएपछि चाहिँ don't care 0, हेर्नु त यो don't care 0। त्यसपछि फेरि हाम्रो चाहिँ यो लास्टमा चाहिँ 1 र 0 छ, 1 0 भएपछि 1 0 भएपछि के हुन्छ, don't care 1, don't care 1। यसरी चाहिँ हामीले यो ट्रुथ टेबल बनाएको है यो क्यारेक्टरिस्टिक टेबलको हेल्पबाट। त्यसपछि के गर्नुपर्छ भन्दा यो चाहिँ हाम्रो J1 K1 J0 K0 को लागि चाहिँ यो फेरि यो मिन टर्महरूलाई चाहिँ है हामीले चाहिँ के म्याप बनाएर यसको चाहिँ हाम्रो भेराइबलहरू रिड्युस गर्नुपर्छ। अब हामीले चाहिँ हाम्रो होइन J1 K1 J0 K0 को लागि चाहिँ है के म्यापबाट चाहिँ हामीले रिड्युस गर्नुपर्छ। त्यो चाहिँ हाम्रो नेक्स्ट पेजमा छ है। यहाँ हेर्नु त K map for J1 K1 J0 and K0 are. यो चाहिँ पहिलो भनेको चाहिँ यो J1 को लागि के म्याप हो है। J1 यहाँ चाहिँ के म्याप फर J1 छुटेर रहेछ होइन। J1 को लागि त्यहाँ दिएको टर्महरूलाई चाहिँ यहाँ पुट गरिसकेपछि यहाँ चाहिँ Q1 Q0 X है, 0 1 यो ग्रे कोड 0 0 0 1 1 0 1 1 यो पुट गर्ने होइन। त्यसपछि 1 र एक्सलाई चाहिँ ग्रुप गर्ने अनि के आयो, लेफ्टतिर चेन्ज भयो, माथितिर चाहिँ हाम्रो Q0 पछाडिको 0 एक्स एक्स बार होइन, एक्सको कम्प्लिमेन्ट। त्यसपछि यो Q1 को लागि त्यस्तै गरेँ, हेर्नु त यो डोन्ट केयरको टर्महरू यसरी आएर रहेछ। त्यसपछि हाम्रो यहाँ 1 आएर रहेछ, अब यसलाई ग्रुपिङ गर्नु पर्यो है। यसलाई लेख्दाखेरि चाहिँ के भयो भन्दा लेफ्टतिर हेर्ने पर्न चेन्ज भयो, माथितिर 1 1 भनेपछि Q0 x भयो Q1 को लागि। त्यसपछि फेरि हाम्रो चाहिँ के म्याप फर J0 है, J0 को लागि चाहिँ के म्याप बनाउनु पर्यो यस्तै गरी है। हाम्रो Q1 Q0 x होइन, यो 0 0 यो थाहा छ हजुरलाई। अब यो हाम्रो मिन टर्मलाई चाहिँ यहाँ चाहिँ नोट गर्दाखेरि यति भयो, डोन्ट केयरलाई चाहिँ एक्स है, यो 1 1लाई चाहिँ यो यससित चाहिँ हाम्रो चारवटा ग्रुपिङ बनाइयो। लेफ्टतिर चाहिँ चेन्ज भएको छ 0 1, माथितिर हेर्नुभयो भने चेन्ज नभएको के छ भन्दाखेरि पछाडिको 1 मात्रै छ, पछाडिको 1ले यो पछाडिको 1 छ नि, यो पछाडिको 1ले चाहिँ यो एक्सलाई रिप्रेजेन्ट गर्छ, तपाईँहरूलाई थाहा छ। अनि के म्याप फर K0 है, K0 को लागि चाहिँ फेरि त्यो टर्महरूलाई यहाँ पुट गर्ने नि, हेर्नु त यस्तो आउँदो रहेछ। त्यसपछि यो पहिलो चाहिँ हाम्रो पहिलो ग्रुप अब जुनले गराए पनि हुन्छ, पहिलो चाहिँ यो 1 र एक्सलाई चाहिँ एउटा ग्रुप गराइयो है। हाम्रो अर्को ग्रुप भनेको चाहिँ यो डोन्ट केयरलाई र त्यसपछि यो 1लाई चाहिँ सर्कुलर ग्रुप गराएको तपाईँहरूलाई थाहा छ। त्यसपछि हाम्रो चाहिँ यो के अरे यो के भन्छ गरी यो एक्स र 1को पहिलोलाई चाहिँ यहाँ लेख्दाखेरि चाहिँ यो लेफ्टतिर हेर्ने 0 0 भनेको Q1 complement भयो, माथितिर हेर्नुभयो भने चेन्ज नभएको भनेको पछाडिको 0 छ, यो पछाडिको 0ले चाहिँ एक्सको कम्प्लिमेन्टलाई रिप्रेजेन्ट गर्छ है। प्लस त्यसपछि फेरि यो एक्स र 1को चाहिँ यो लेफ्टतिर हेरेपछि 1 छ, 1 भनेको के हो भन्दा Q1 हो। त्यसपछि माथितिर हेर्ने चेन्ज नभएको पछाडितिरको 1, पछाडितिरको 1ले चाहिँ केलाई रिप्रेजेन्ट गर्छ भन्दा एक्सलाई रिप्रेजेन्ट गर्छ है। यो चाहिँ हाम्रो के हो भन्दा एक्स एक्सक्लुजिभ नर होइन वाइको चाहिँ फङ्सन हो है। यो चाहिँ हाम्रो X complement Y complement plus XY भनेको एक्स एक्सक्लुजिभ नर वाइ। अब चाहिँ यो Q1 complement X complement plus Q1 X भनेको यो चाहिँ Q1 exclusive नर है। यो सर्कलभित्र चाहिँ यो एक्स नर हो, यो सर्कलभित्र चाहिँ है यो सर्कल एक्स नर है, यो सर्कलभित्र चाहिँ यसरी चाहिँ यो गोलो छ भने यो एक्स नर हो कि एक्सक्लुजिभ नर अपरेसन भन्न खोजेको है यो। अर्को चाहिँ के हुन्छ भन्दा यो गोलोभित्र सर्कलभित्र प्लस हुन्छ, यो एक्सक्लुजिभ अर हो। अनि त्यसपछि यो Q1 exclusive नर एक्सलाई चाहिँ एक्स एक्सक्लुजिभ नर Q1 पनि लेख्न पाइन्छ है। अब यसबाट चाहिँ सर्किट बनाउनु पर्यो है। दुईटा चाहिँ जेके फ्लिपफ्लप यसरी जोड्ने, जेके है यो J1 K1 होइन Q1 Q1 bar J0 K0 Q0 Q0 bar. यो चाहिँ यो फ्लिपफ्लप 1 हो, यहाँ चाहिँ यो फ्लिपफ्लप 0 गराए हुन्छ, दुईटा फ्लिपफ्लप हो, यो फ्लिपफ्लप 0 होइन, यहाँ छुट्टै रहेछ। त्यसपछि दुईटा फ्लिपफ्लप भयो। त्यसपछि के गर्ने भन्दा हाम्रो तपाईहरुले चाहिँ है यो चाहिँ यो क्लक पल्स दिन पर्यो हैन। क्लक पल्स, यसमा क्लक पल्स दिनु है। यो चाहिँ हाम्रो यो सिंक्रोनस भनेको छ, त्यही भएर चाहिँ युनिभर्सल क्लक, यही क्लक पल्स चाहिँ यसमा सेकेन्डमा पनि दिनु। त्यसपछि के गर्ने भन्दाखेरि हाम्रो चाहिँ यो J1 K1 र त्यसपछि J0 K0मा चाहिँ के इनपुट आउँछ कसरी थाहा हुन्छ भन्दा माथितिर हेर्ने है। माथितिर हेर्नुभयो भने J0मा चाहिँ एक्स इनपुट छ भनिसकेपछि हैन, J0मा चाहिँ एक्स छ, यो J0मा चाहिँ एक्स, यो J0मा चाहिँ यसरी एक्स पठाएको, यो J0मा चाहिँ यो एक्सलाई चाहिँ यसरी पठाएको। त्यसपछि अर्को इनपुट भनेको K0, K0मा चाहिँ एक्स र त्यसपछि Q1को चाहिँ हाम्रो के छ भन्दा एक्स एक्सक्लुजिभ नर Q1। अब Q1 चाहिँ हाम्रो पहिलो फ्लिपफ्लपको आउटपुट र यसलाई चाहिँ यो Q1 यहाँ पास गर्ने, यहाँबाट एक्स पास हुन्छ, यहाँबाट चाहिँ Q1 pass हुन्छ। यसले चाहिँ के प्रड्युस गर्छ भन्दा एक्स एक्सक्लुजिभ नर, यो एक्सक्लुजिभ नर गेट हो है। त्यसपछि Q1 चाहिँ यसले प्रड्युस गर्छ, यसलाई चाहिँ हाम्रो चाहिँ यो K0को इनपुटमा पठाएको है। त्यसपछि के गरेछ भन्दाखेरि माथितिर हेर्नुभयो भने तपाईँको चाहिँ होइन K1 र त्यसपछि J1को इनपुट होइन, हाम्रो K1ले के लिएछ भन्दा K1ले चाहिँ Q0 into x लिएछ है, J1ले चाहिँ Q0 into एक्सको कम्प्लिमेन्ट लिएछ। अब K1 भनेको हाम्रो यहाँ छ, यहाँ छ। K1मा अब कहाँबाट आउँछ भन्दाखेरि K1ले चाहिँ Q0 into x भनिसकेपछि यसको आउटपुटलाई चाहिँ एन गेटमा पठाएको, यसको आउटपुटलाई चाहिँ एन गेटमा पठाएको, यो मुनिबाट चाहिँ Q0 आउँछ। यतातिर दिएको यो इनपुट एक्सलाई चाहिँ हेर्नु त यहाँ तानेर है, यहाँबाट एक्स पास गरिसकेपछि यहाँ एक्स आयो, Q0 र एक्स मल्टिप्लाई भएर चाहिँ हाम्रो केमा गएको छ भन्दाखेरि यो चाहिँ K1मा गएको छ, यहाँ K1मा पठाएको देख्नुहुन्छ नि तपाईँहरूले है। त्यसपछि फेरि अर्को इनपुट छ कि J1को लागि, J1 भनेको के छ भन्दा Q0 एक्सको कम्प्लिमेन्ट छ, यही Q0ले चाहिँ माथि तानेर चाहिँ एन गेटमा पठाएको है, यो मल्टिप्लिकेसन, लोजिकल मल्टिप्लिकेसन गर्ने। त्यसपछि यो एक्स यहाँबाट दिएको एक्सलाई चाहिँ तानेर यहाँ J1मा लगेको थियो। त्यसपछि फेरि यही एक्सलाई तानेर चाहिँ हाम्रो यो K1को इनपुट बनाएको थियो। अब यसबाट यताबाट ताने पनि हुन्छ, यताबाट ताने पनि हुन्छ, नो म्याटर है। यहाँ एक्सको कम्प्लिमेन्ट चाहिएको भएर यसलाई चाहिँ नट गेटमा पठाएको होइन, यहाँबाट आउने यक्स हो, यक्सलाई चाहिँ नट गेटमा पठाएपछि यक्सको कम्प्लिमेन्ट निकाल्छ। अनि यो Q0 र एक्सको कम्प्लिमेन्टलाई चाहिँ एन गेटमा पठाउने हो भने Q0 into X one multiplication, logical multiplication हुन्छ है। यो चाहिँ हाम्रो J1को इनपुट हो। यसलाई चाहिँ यसको आउटपुटलाई फेरि तानेर चाहिँ हेर्नु त यो अघिल्लो फ्लिपफ्लपको चाहिँ J1सम्म पुर्याउने के। यसरी चाहिँ यो के अरे यो हामीले चाहिँ है क्लक सिक्वेन्सियल होइन यो सर्किट डिजाइन गर्न सकिन्छ है। यो चाहिँ सिङ्क्रोनस सर्किट हो होइन। सिङ्क्रोनस भनेको के हो भन्दा यसमा युज भएको सबै चाहिँ फ्लिपफ्लपमा चाहिँ है, के अरे सबै फ्लिपफ्लपमा चाहिँ एकैचोटि चाहिँ हामीले क्लक पल्स दिएको छ है। यसरी चाहिँ सर्किट बनाउन सक्नुहुन्छ। यो गाह्रो चाहिँ छैन, तपाईँहरूले बुझ्न चाहिँ पर्छ है साथीहरू होइन। यो केम्यापबाट रिड्युस गर्न पनि जान्न पर्यो होइन। त्यसपछि चाहिँ यो यसको लागि मेन सम्झिनु पर्ने कुरा भनेको यो क्यारेक्टरिस्टिक टेबल अफ JK flip-flop हो। यो सम्झेपछि त यो ट्रुथ टेबल बनाउन सक्नुहुन्छ है। यो ट्रुथ टेबल थाहा भइसकेपछि त यसलाई चाहिँ हाम्रो यसबाट प्रत्येकको हाम्रो चाहिँ है हाम्रो फ्लिपफ्लपको चाहिँ के अरे हाम्रो इनपुट चाहिँ के के हो होइन, त्यसको चाहिँ हामीले फाइन्ड आउट गरिसकेपछि त्यही अनुसारले यो डिजाइन गर्न त केही पनि गाह्रो छैन। यो तपाईँहरूले मजाले सक्नुहुन्छ। यो मैले भनेको बुझ्नुभयो होला है। अलि प्र्याक्टिस गर्नु है साथीहरूलाई, प्र्याक्टिस चाहिन्छ। ल आजको भिडियो हेरिदिनु भएकोमा चाहिँ हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त नमस्ते।